Yo guys, welcome back to my channel. Welcome back again. फेरि फेरि आउ न, आउ आउँदा के हुँदैन, आउ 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 तिमी आउ। सो गाइजहरू, आज चाहिँ हामी जानुपर्ने हुन्छ फाँडी हान्नलाई होइन कि उस गर्नुलाई, काम गर्नुलाई। के उयो के जानुपर्ने हुन्छ अब दिदीभाइ चट्ट मिलेर हजुर पार्टी साइडतिर थोरै काम छ गाइजहरू भन्नुपर्दाखेरि चाहिँ। अनि yes, feeling so much lazy. अनि त्यसपछि जानुपर्ने हुन्छ अब दुईजना चट्ट पारेर धेरै गर्दै। सो त्यही हो, अब जाने बेलामा भेट्छौँ कि। अपडेट चाहिँ त्यही छ, खाना खाएर बसेको भर्खर। तिमीहरूले खाना खायौ? हस् भन्नु। ल गाइजहरू, अब चाहिँ चल्दिउँ होला चट्ट लगाएर, ढिला भइसक्यो यार, बिहान जानुपर्ने थियो। काम त त्यस्तो ठुलो होइन, ठुलै हो, देखाउँदिनँ। गाह्रो। ओए यहाँनिर होइन, यो यतापट्टि यो कस्तो डिरेक्सन आउँछ, कस्तो डिरेक्सन होइन, घाम यताबाट उदाउँछ नि होइन, घाम यतापट्टि उदाइरहेको क्या यहाँनिर छैन होइन। अनि त्यसपछि यस आज चाहिँ हामी बाइकमा जाँदैनौँ, स्कुटरमा जान्छ दिदीको। यो यत्तिकै थन्केको थियो यो होइन, यस्तो नयाँ स्कुटरहरू होइन, अनि घाम र पानी शीतमा राख्दा राख्दा यस्तो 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 भयो क्या। खतरा डेन्जर नयाँ हो नि यो, खतरा भर्खरको हो क्या। दादाको नयाँ टायर होइन गाइजहरू, आमा कस्तो बल्की देखिँदो रहेछ क्या फेरि यो, के भन्छ यो नयाँ टायरमा चाहिँ अगाडि पनि बल्की देखिने, पछाडि पनि बल्की देखिने। कत्रो भात खुवाइ खुवाइ भोटे कुकुरहरूलाई त्यो के अरे उस खोले खुवाइ खुवाइ उयो मोटो पाएको छैन हो, त्यस्तै देखायो क्या। धोकै छैन, अस्ति आएको थिएँ धोकै छैन, यस्तो धुनु लगाउनुपर्छ यार। अनि त्यसपछि ग्राफिकको काम पनि चाँडो गर्नुपर्छ, यसमा ग्राफिकको काम पनि हुन्छ। अनि यता छ फेरि अर्को रातो घोडा घोडा घोडी। अब चाहिँ चल्दैन बढ्यो हुन्छ, धेरै हल्ला नगर्नु हुँदैन, सही हो। अनि यहाँ
कति धुलो देखेको भाइ यो जाडो महिनामा ज्यादै धुलो।
मखनज्यू के
जाडो महिनामा आछि।
my sister is ready to go say hi.
Hi.
चल्दैछ गाइजहरू, हामी चाहिँ चलिँदैछौँ चट्ट लाएर होइन। चिसो यार, यसरी साधनमा हिँड्दा चाहिँ कस्तो चिसो हावाले हान्छ क्या। घरभित्र बस्दा चाहिँ केही नै हुँदैन, फेरि तातै हुन्छ। अरे अफरोड यति चाहिँ उयो के अरे दुश्मनकै घर भनेर नबनाए जस्तो पिच भनेर चाहिँ गाह्रो। ल अब तलतिर कतातिर गएर भेट्नु पर्छ, तलतिर गएर भेट्छौँ हामी, कतातिर गएर भेट्छौँ थाहै छैन। भेट्न चाहिँ भेट्छौँ हामी, भेटि नै रहन्छौँ, सही हो। ल गाइजहरू, हामी चाहिँ जाममा पढ्दा पढ्दा हामी आइसक्यौँ, कहाँ आइसक्यौँ भने जडीबुटीबाट भित्र त्यो मेडिकल कलेजतिर आइपुगिसक्यौँ। अब दादा नर्सिङ गर्छ अरे क्या, म नर्सिङ गर्ने रे क्या, त्यही भएर मास्क साक्स लगाएर हिँडेको अपरेसन गर्नलाई। अब चट्ट लगाएर भन्नु पर्दाखेरि को हुन्छ पेसेन्ट होइन, मेरो फर्स्ट पेसेन्ट,
जसलाई भेट्छ त्यसलाई अपरेसन गरिदिन्छु हो क्या।
जसलाई भेट्यो त्यसलाई अपरेसन गरिदिनु गाइजहरू।
ओइ डाटा छैन होला यार।
गाह्रो। अब चाहिँ यहाँनिर एकछिन एउटा काम सघाउँछु अनि भेट्छु गाइजहरूलाई, बुझ्यौ नि? त्यही हो कुरा चाहिँ। अगाडि चाहिँ यस्तो छ, उता पेट्रोल पम्प छ क्या अगाडि, गाह्रो। यो गाइजहरू, अब चाहिँ हामी भान्जीलाई स्कुटी किन्नलाई जान्छौँ हेर्नलाई, बच्चाले खेल्ने खालको होइन, उता माथि चाबेल चोकतिर। अनि त्यसपछि हाम्रो चाहिँ आधी काम चाहिँ सक्यो क्या, अनि आधी चाहिँ सुपरभाइज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एकछिनमा गर्छौँ। ओके सिज यार। भाइले त्यहाँनिर स्कुटी सरेर राख है, त्यहाँनिर फेरि गरम गरम गरम।
उताबाट चाहिँ गाडी आयो भने टर्निङमा यताबाट जानु।
ल गाइजहरू, अब चाहिँ स्कुटी किन्नलाई चल्दिउँ। ल गाइजहरू, यहाँ नयाँ लाइट हालेछ है, पहिला थिएन यहाँनिर, अहिले लाइट हालेछ, नदेखिदिएर हाने जेब्रा क्रसिङमा रोकिदिएर। तर यहाँको ट्राफिक राम्रो रहेछ। एकछिन एकछिन भाइ इसाराले ऊ अब 30 सेकेन्ड बाइक छ, अनि जानु पऱ्यो हुन्छ हामी
यहाँबाट मोटो मान्छे छिर्दैन त, म त
ल गाइज, हामी यहाँनिर चाबेल चोकमा छौँ। अब यहाँ माथि हेर्न जान्छौँ भान्जीलाई। भान्जी अस्तिदेखि इथुथी इथुथी गर्दै थियो ओइ। अनि यहाँनिर त्यो उस बच्चालाई त्यो त्यसकै लागि पनि हेलमेट छ होला नि त होइन? हेलमेट लाउने आएको भन्दै थियो त अनि त्यसले।
हेलमेट त चाहिन्छ होला नि।
कति रुपियाँ खालको हुन्छ, कति रुपियाँ त होइन, पर्न त त्यस्तो खेलाउन पनि धेरै नै पर्दो रहेछ, मलाई थाहा थिएन कि।
10,000भन्दा माथि 15,000 त्यस्तो 18,000 20,000 22,000सम्मको त्यो भएको नि।
त्यस्तो त्यस्तो टाइपको हुन्छ। अब हेरौँ यहाँनिर कुन चाहिँ दामी देख्छ अनि त्यसरी टपक्क टिपेर लानु पर्ने हुन्छ होइन। अनि त्यसलाई चाहिँ गाडीमा हालेर पठाइदिनु पर्ने।
रेडमा छैन क्यारे, पिङ्कमा मात्रै हो।
पिङ्क रहेछ यहाँ, उयो कस्तो क्युट रहेछ है यो त। उयो त्यो पिङ्कबाट भेस्पा मोडलको, वाउ इथुती हुँदो रहेछ अझ। गाह्रो हो। ए सुपर बाइक के अरे क्या,
रेड कलरमा छैन हो देशीको। पिङ्क दिदी सन्दीपले रेडमा भनेको
रेड कलर किन, रेड कलर चाहिँ किन अरे?
रेड कलर भन्दा फोन गर्नु पऱ्यो।
प्रिटी बेबी रहेछ।
यस्तै भेस्पा अब्सेसन थियो क्या मलाई प्लस टूमा हुँदाखेरि। मम्मीलाई किनिदिनु भयो मैले भने नि मेरो कुरा त।
यो चाहिँ के को हो? ए प्लास्टिकको त्यो उस के अरे हार्ड प्लास्टिकको हुँदो रहेछ। डुक्याटी, ओ my God,
अङ्कल यसको प्राइस कसरी हो? हजुर
14,500। गाह्रो आजकलको बच्चाहरूलाई अनेक। तर मैले बच्चामा नि यस्तै चढाएको थिएँ यार, मलाई बाउले किनिदिएको थियो, बाउले लिएर आइदिएको थियो क्या। यिनीहरूभन्दा त ठुलो थियो यार, त्यो पनि ब्याट्रीवालै थियो, घ्यारे गरेर के गरेर कराउँथ्यो, दामी थियो। अनि त्यो चाहिँ मैले 1-2 महिनामै अनि टायर सायर निकालेर यसरी गुडाएर हिँडेको थिएँ। बाँदरको हातमा नरिवल। गाह्रो। अब हेर्छौँ कुन कुन कलर छ। यसलाई मैले डुकाटी भने त निन्जा पो रहेछ यार।
यो हेर न,
यसको साउन्ड सुनौ न फेरि एकचोटि। रेस गरे हो है, आम्मा
स्टार्ट गरेको
रेडी टु रेस जस्तै है।
यसको स्टार्टै यही हो। अनि त्यसपछि यस्तो गऱ्यो भने कुद्छ हो। अनि चलाउनु
निन्जा ग्रिनबाट आउनु पनि रेडबाट रहेछ यो चाहिँ। योहरू के हो भने थाहा भएन। यहाँनिर यो कुन हो, कुन हो बे खै थाहा भएन यार यो कुन हो। यहाँनिर छ R6, यहाँ R7, त्यहाँ R15। अनि यो त ऊ टाइपको G900 टाइपको, तर होइन होला अब यो हार्ले राइट। कस्तो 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 कस्तो। अब गुडेर हेर्छु यो चार्जवाला होला होइन यो।
डराउँछ होला।
ए ब्याग पनि छ नि।
ब्याग चाहिँ आफूले सार्नुपर्ने होला होइन अगाडि? ए रिभर्सवाला?
ए हर्न पनि छ त।
ए अँ ब्याक फरवर्ड ब्याक अनि स्टप। अनि यहाँ बिचमा राख्यो भने चाहिँ यो चल्दैन हो।
ए
मिटरको त्यो ऊ पनि त्यो स्पिडको मिटर पनि एक्ज्याक्ट हुन्छ।
यस्तो गाह्रो। गाइजहरू त्यो कलर मन परेन अरे। अब त्यो फुचीलाई पनि अब कलर चोइस रे। आमा म कहाँ जाउँ, म यहीँ भित्तामा टाँस्यो कि यार। अब अरू पसल खोज्नु पऱ्यो फेरि। कलर अप्सन एउटा मात्र रहेछ त्यो पिङ्कबाट, त्यही भएर गाह्रो भयो। अब हेरौँ पाएछ, के पाएछ अब पाएछ भने पाएछ, पाएन भने त्यसले त्यो पनि चढ्दैन अब। त के गर्ने
अब खै आज त बौद्धतिरै जाउँ होला।
अब फेरि गाइज, टाइम पनि लिमिटेड छ क्या, सो that's why. अब यहाँतिर कहाँनिर छ फेरि यस्तो खेलाउनाहरू फुचाफुचीहरूको।
सुनिललाई कल गर्नु परिरहेको छ।
अब भएन भने नपठाउने, भेटिहाल्यो भने पठाउँला, नभेट्यो भने अब पछि पठाउँला, त्यही हो। ल गाइजहरू सबैको सल्लाहले अब चाहिँ हामी जान्छौँ बौद्धतिर। भ्याइँदैन अब, त्यो कलङ्कीमा नि थियो, थिएन चाहिँ अब कहाँ फेरि कलङ्की गएर न अनि फेरि आएर छुट्टै काम फेरि गाह्रो। अब चाहिँ हामी होइन बौद्धतिर लाग्दिउँ होला। सो त्यही हो, अब उतैतिर गएर भेट्छौँ। बुझ्छौ कि नै तिमीहरूले फेरि यस्तो कुरा? झ्याउ लाग्दो दिन, झ्याउ लाग्दो। यस्तो ठाउँमा चाहिँ कस्तो कलर अप्सन त अलिक धेरै राख्नु नि, जम्मा एउटा राखेको रहेछ, त्यो नि पिङ्कबाट। भान्जी फेरि, मेरो भान्जी फेरि गलिज टाइपको नै छैन कि, फेरि गलिज नै छैन।
त्यो फेरि केटा केटा टाइपको जस्तो छ अरे। मतलब के भन्न खोजेँ त्यस्तो
पिटोले त्यसलाई सुहाउँदैन कि त्यसलाई त्यो।
डल सलहरू खेल्दैन कि कहिले पनि त्यस्तो। त्यो बार्बी डलहरू हुन्छ नि, त्यो केटी अब छोरी मान्छे भएपछि हुरुक्कै हुन्छ नि त, वाह भन्ने।
त्यो छैन।
तर त्यो त मेरो त्यो मैले कलेक्सनमा राखेको त्यो इत्रु इत्रु कार टोय हुन्छ नि, त्यो चाहिँ फेरि मलाई बच्चादेखि मनपर्ने कि हो, त्यस्तोहरू खेल्न हुन्छ। मेरो खेल्दा थियो अस्ति त उहीँ उहीँ सजाएर राखेको त्यो टायर बाङबुङ पारिसकेछ। अब त्यो कुरालाई छोडिदिउँ अनि बौद्धतिर लागिदिउँ। त्यही हो, पार्किङमा छ स्कुटर चाहिँ त्यहाँनिर गाह्रो।
ए
ल गाइजहरू हामीले चाहिँ पार्किङमा राखिसक्यो। धुप धुप छ यतापट्टि चाहिँ फेरि।
जानु भयो
अब बौद्ध गेटतिर छिर्दिउँ। उता नयाँ के अरे नयाँ गेट रे फेरि, त्यो मेन गेट चाहिँ उस गरेर रहेछ, कन्स्ट्रक्ट गरेर रहेछ त्यहाँनिर, के कामसाम चलाएर हो क्या अरे होइन। अहिले भएर उठ्यो नि त, कस्तो धुलो उडे जस्तो हो कि धुलै उडे हो। आमा फोकस नगरेर हेर्दा गाह्रो।
धुप पाऱ्यो होला नि।
मोबाइलले पनि कहिले काहीँ रिस उठाउँछ कि गाइजहरू।
बौद्धरी हाँसी मम्मी
बौद्ध नयाँ बस्ती जे बजे छामे लादर मौज मस्ती।
यो भनेको चाहिँ एकदम नराम्रो हो है गाइजहरू।
ठिकै हो, फ्लटिङ टाइपको भनौँ न।
पनि होइन, फिल्दी हो यो त।
अलिकता भल्गर सुन्यो नि त हुन त।
फ्लट भनेको त राम्रो हो नि।
यहाँनिर ऊ होइन ओइ, यो भगवान्को नाम
च्याङ्गेसी होइन, च्याङ्गेसी होइन।
के अरे होला होला, कन्फ्युज भएर यहाँनिर बाइकको पछाडि हामी किन जाममा पऱ्यो होला छोड्न हामी, त्यस्तो भइरहेको रहेछ। ल गाह्रो। अगाडि के हो यहाँनिर? हेल्पिङ ह्यान्ड, ओ हेल्प भइरहेको रहेछ यहाँनिर,
अँ पूर्णिमा रहेछ आजकल, पूर्णिमा
पूर्णिमा भएर होला सायद। ल ल गाइजहरू ढोका हो यहाँनिर हाम्रो बुद्धजीलाई, के अरे बौद्धजीलाई मस्त देखिरहेको छ। After 1 month back to Boudha है गाइजहरूलाई थाहा छैन भने थाहा छ। क्राउडेड छ अहिलेको बेलामा चाहिँ है त। खतरा खतरा प्याक भएर पूर्णिमा भएर होला त। घाम चाहिँ डेन्जर देखिरहेको छ यार। चट्ट घुमाउँ एकचोटि यहाँनिर परिवार हाम्रो यहाँनिर हामीले चाहिँ ढोग्यौँ है।
सेतो पऱ्यो होइन, कति राम्रो सेतो, ऊ सेतो पुरै प्योर सेतो, प्योर सेतो।
आमा दामी छ त। त्यो एउटा उस टिकटकमा एउटा ट्रेन चल्छ नि, के अरे त्यो मैले चाहिँ त्यो यस्तो क्या सेतो फुलहरूको अगाडि एउटा मात्र रातो हुन्छ नि, I see you in one भन्छ नि त्यो, त्यस्तै टाइपको।
A अँ
तर यहाँनिर चाहिँ वान होइन, यहाँनिर 4-5वटै छ, 10वटा जति छ क्या अरे। गाह्रो।
how I see him भनेर होइन, how I see him.
अँ त्यस्तै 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 टाइपकोले लेखिरहेको हुन्छ। अब हामी चाहिँ एक राउन्ड हान्छौँ अनि त्यसपछि पेट पूजा गर्नुपर्ने हुन्छ खाजा, हो कि नै?
मैले के भन्नु, अलिक ब्याक क्यामेरामा भन्छु
यहाँनिर यो मालाहरू रहेछ, तिहारमा हालेको, यो पूर्णिमामा हालेको, पूर्णिमामा हालेको होला नि, तिहारमा हालेको त उहिले हाल्छ नि।
हाल्यो होला नि। अँ
टक्क लगाएर यहाँनिर
सुन्तला के हो यो?
अँ त्यस्तै लाग्यो। ओइ यहाँनिर यो कलर मैले चाहिँ होइन व्हाइट पेन्ट हो भनेर सोच्थेँ, तर होइन रहेछ होइन, ऊ रहेछ होइन, त्यो कमेरो माटो टाइपको रहेछ होइन कि यो अर्कै हो फेरि, कि व्हाइट सिमेन्ट हो यो?
अँ कलरै हो कि।
होला होला के होला होला हो त हो। दामी नै ऊ भइरहेको, सनसेट हुन लागेको, धेरै धेरै टाइम त भएको छैन होइन। गाइजहरू कुर्तामा चाहिँ कसले यहाँनिर कपडा लगाइदिएको रहेछ दामी तरिकामा, मस्त तरिकामा ढाकाको त्यही पनि दामी छ त यार। मेन गेटतिर चाहिँ ऊ त्यस्तो बास सास हालेर त्यहाँनिर रिकन्स्ट्रक्ट गर्नलाई होला। सो यहाँबाट मिठो देखिरहेको छ दामी। ऊ त्यहाँनिर ढोक्दैछ त्यहाँनिर ओइ भन्दै ढोग्रे ढोकिदिउँ गाइजहरू। अब यहाँनिर ढोकिरहेको छ अहिले हेर्नु फेरि गाइज। अब त्रिगयातिर चल्यौँ होला हामी चाहिँ। यहाँनिर अस्ति आउँदा पनि बन्द थियो, आज आउँदाखेरि पनि बन्द रहेछ नि। म यहाँ कहिले आउँदैन, बुझ्यौ नि। ओ यहाँनिर पूजा चलिरहेको छ यार। ए है लामा बाजेले त्यहाँनिर गर्दैछ। गाह्रो गाह्रो केही गाह्रो छैन भन्दा मात्र गाह्रो, सजिलो एकदम सजिलो।
भत्किँदो रहेछ हेर्दा, चेन्ने पनि भत्किँदो रहेछ।
ओहो रक्सी खाएको मान्छेले बङ्गै हान्दै क्या हो कि त उहाँबाट त्यो मोटे मोटे टुरिस्टहरू सिधै उल्ट्यो होला कि त्यहाँनिर। होइन होला त्यस्तो त यार, I'm sorry, मैले मजाक मात्र गरेको है, don't take it serious. गाइजहरू यहाँबाट चाहिँ मिठो बौद्ध देखिरहेको छ है दामी तरिकाले यसरी।
सही हो। यहाँनिरको के अरे एम्बियन्स यस्तो छ, टाइप सी न मिठो मिठो चाहिँ हावा सिल चल्ला, चिसो चिसो हावा चलेर आउँदैन। त्यहाँनिर चिलहरू हो कि के हो त्यो उडिरह, टपक्क टिप्दिन बेल आउँदैन है तिमीहरूलाई, होइन गाइजहरू। अब यहाँनिर हेर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, त्यही हो। सही हो, सही हो भन, सही हो। यो मान्छेलाई चाहिँ जाडो भएर त्यो भने भित्रबाट आएको छौँ। अनि यहाँनिर यो चाहिँ मलाई स्क्याम लाग्यो, मलाई साँच्चीकै लाइटिन के अरे लालटिन हुन्छ होला भनेर साँझवाला पो हुँदो रहेछ यार यो त। ओ my God. तर पहिलाको त उनी हुन्थ्यो, उसकै हुन्थ्यो, भित्र आगै बालेको हुन्थ्यो होइन, त्यो यस्तै हुन्थ्यो। त्यही हो, अब सही हो। भित्रपट्टि चाहिँ यस्तो रहेछ, तर एक्सपेक्ट गरेको जस्तो होइन रहेछ यार यो, होइन।
के?
यसको मुनिसम्म चाहिँ आएको थियो, माथि चाहिँ आएको थिएन, माथि आज आएको थियो होइन। रोड हाउस ठिक थियो है, रोड हाउस ठिक थियो कि भन्नु त बरु भने रोड हाउस बवाल छ केटाहरू त्यहाँनिर त बवाल। कुराभन्दा अगाडि चाहिँ हाम्रो ड्रिङ्क आएको छ यहाँनिर। मैले चाहिँ कफी मगाएको हो कि गाइजहरू, लास्ट टाइम भयो अरे।
लास्टै अमिलो भयो साइड लागेको।
मेरो चाहिँ कफी हो कि यहाँनिर पनि छैन होला सुगर एड गरेको, सुगर एड गर्नु पऱ्यो।
नेट मात्र चल्दैन, म नि हाल्नु पऱ्यो यार, यहाँ चल्दै चल्दैन।
चलिरह गाइजहरू, इन्जोइङ my coffee है त। मिठो छ यहाँनिर कफी,
उही त्यहाँ भर्याङ रहेछ कि मान्छेहरू, हामीले त्यहाँ हाल्नु उता ओइ भनेर भने मान्छेहरू आउँदो रहेछ त्यहाँ बसेर, त्यहाँबाट चाहिँ मान्छे आउँदो रहेछ।
मिठो रहेछ।
अब किनभने एकछिनमा जाडो भयो यहाँभित्र आउँछ जस्तो लागिरहेको मलाई।
तैँले चाहिँ उयो के अरे जाडो थाम्न नसक्दो रहेछ, थाहा भयो।
अँ मलाई यस्तो जाडो हुन्छ कि मलाई प्लेनमा चढेपछि त होइन, दुई जतिवटा ज्याकेट लगायो भने पनि मलाई चाहिँ त्यो ब्लोवर लगाएर जाडो बनाइदिए जस्तै फिल हुन्छ कि मलाई कस्तो धेरै जाडो हुन्छ।
किनकि बाहिर हावा त चलिरहेको थियो चिसो चिसो, तर त्यस्तो पनि छैन, ठिक्क थियो क्या।
मलाई एकदम धेरै एक्सेसिभ जाडो हुन्छ, किन हो थाहा छैन।
गाजर we are cold blooded animal क्या। ए cheers with my viewers guys. हस् भन, अब म खानेकुरा आएपछि देखाउँछु, त्यही हो। यो चाहिँ स्क्याम रहेछ है त गाइज। र गाइजहरू यो चाहिँ मेरो नयाँ बिजनेस सुरु भइसक्यो। नयाँ बिजनेस किन्न मन छ भने मलाई कन्ट्याक्ट गर्ने। अनि यो चाहिँ मैले भर्खर
इन्भेस्टर चाहिँ म हो फेरि, investor I am the investor.
भर्खर जोक हानेको बुझ्यो नि। यहाँनिर किमा नुडल्स आइसकेको छ, थुक्पा आइसक्यो, सेम
उही थुक्पा यो किमा सेम सेम मलाई पनि भने भेरी रङ डिसिजन।
गाह्रो। यस, अब
खोइ त किमा नुडल्स खाने अनि स्टिक चाहिँ
स्टिकै छैन यार, फोर्कले खानु।
छ होला, छ होला, ल्याइदिन्छ होला।
भोक लागिरहेको छ, यस्तो गम गम हान्छु म।
त्यसमा जाउँ न।
अनि यो सेलाएर खाने हान्दिनँ अब।
थुक्पा त एकदमै वर्स यहाँको त, बरु यो त्यही हालेर खाऊँ यार साग। थोरै मिठो थोरै त यो यहीँ हालौँ सागहरू, साग सब्जीहरू
मैले अफ क्यामेरा उयो टेस्ट गर्छु कि यो मन परेन मलाई, अहिले चाहिँ मन पऱ्यो।
मिठो
किमा नुडल भेज है, फेरि भेज।
यो त्यो यसमै झोल हालेर ल्याएर यहाँ आउनु भने चाहिँ यो थुक्पा चाहिँ नखानु है।
ठिक हो या। ओके। अनि
अर्को मिठो हो कि जे पनि
कुनमा उतापट्टि हो
कुनमा हो पनि। अस्ति हामी आएको थियो कि लास्टमा।
ल, मिठो छ यो चाहिँ, ठिकै छ भनौँ न।
यो त एकदमै वेस्ट अफ मनी।
अनि यहाँनिर ऊ रहन्छ फेरि स्टिक रहन्छ, त्यो भएर फोर्कले खाएको गाइजहरू, कसैलाई थाहा छैन भने हो क्या।
हामीलाई स्टिकले खान नि आउँछ नि फेरि।
ल को खाइ को खाइ को खाइ वाममा। मैले मोमो नि भनेको छु, अहिले मोमो आएको देखाउँछु गाइजहरूलाई, त्यति बेला चाहिँ इन्जोय। गाइजहरू यहाँनिर मोमो आइसकेको छ। यो चाहिँ यसले खानु पर्दैन किनकि यो बफ हो, हेर्दा त त्यसो खासै मिठो त लागेन। अब ट्राई गरौँ,
अँ होइन त, त्यो लास्टै नमिठो भयो।
तातो चाहिँ नहोस् फेरि यो। ल कस्तो लजाएको हेर न फेरि
छ्या, क्रिन्ज लेभल पनि हुन्छ, क्रिन्जको लेभल छ्या।
जिस्कियो नि। काटो
ए आज त्यो आमालाई कि अझै मेकअप गरेको, अझै यिनीहरू आइपुगेको छ भयो होला है।
साह्रो अलिअलि होइन।
मिठो के मिठो मिठो व्हाइट गुम्बा जस्तो रे हो।
ल्याउनु हो लेभलमा नि नत्र रे
या त थाहै छैन मेरो तिमीहरूलाई के भने। ल गाइज, टु बी अनेस्ट, एकदम अनेस्टली भन्दाखेरि चाहिँ खानेकुरा त्यस्तो मिठो लागेन यार मलाई, कसम भनेको। यहाँ बौद्ध एरियाभित्रमा त अब अलिकति मिठो हुन्छ नि त, यहाँ बौद्धमा फेमस भनेकै यस्तो हो किमा नुडल्स। तर फेरि भेज खायो भनेर नराम्रो भने होइन नि फेरि गाइजहरू, भेज पनि खाएको छु क्या, तर मिठो हुन्छ कि अरू ठाउँमा, तर यहाँनिर खोइ मिठो छैन। सो रिकमेन्ड गर्दिनँ म चाहिँ ल यो ठाउँ चाहिँ, प्लिज I'm sorry. कसको फेभरेट होला चित्त दुख्ला, तर जे हो त्यही भन्दा मिठो भएन त मिठो भएन होइन, त्यही भएर तिमीहरूले चाहिँ दुःख नपाओस् भनेर फेरि। उता रोड हाउसको मिठो छ बरु मिठो। अब यो एउटा खान्छु अनि चलिदिन्छु म त, त्यस्तो मिठो लागेन मलाई। सो त्यही हो है, अब निस्किने बेला भेटौँला। भगवान् प्लिज मलाई माफ गरिदिनु, यत्रो मैले उयो के अरे खानेकुरा फालेँ, I'm sorry for that. अब मिठो थिएन त होइन, के गर्नु त, त्यही भएर न त मैले सबै खाइहाल्छु घोम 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 पाराले। भोक लाग्दा नि मिठो लागेन भनेपछि कस्तो थियो होला गाइजहरू। सो त्यही हो, अब चल्दिउँ होला यहाँनिरबाट गाइजहरूलाई। ल गाइजहरू, ट्रिगरलाई सधैँको लागि बाई बाई गरौँ। म आउँदैन अब
Not worth it. हामी अरूमा कति खान्छौँ है कता कता।
Not worth it दिदीको वर्ड सुनिहाल्यो। मिठो नभएर मिठो भएको भए त फेरि उस मिठो भएको भए त
एक्सपेन्सिभ लास्ट। तर यहाँ त यो साइडमा त एक्सपेन्सिभ हुन्छ नै।
तर मिठो भएन कि गाइजहरू, मिठो भए त फेरि नो कम्प्लेन हो नि, फेरि मिठो चाहिन्छ दादाहरूलाई, बुझ्यौ नि। सो अब
जसलाई मिठो चाहिन्छ नि पैसा यसो त घरमा त मिठो चाहिन्छ।
सुन्यौ नि।
अभियसली ल्याभिसमा आएपछि त मुखमा पनि
So will you recommend this to my viewers?
No.
No. Okay गाइजहरू, अब चाहिँ चलिदिनु पर्ने हुन्छ, उतापट्टि सुपरभाइज गर्नुपर्ने काम छ कि फेरि हाम्रो चाहिँ। अनि त्यसपछि चाहिँ अनि फेरि अनि हामी फ्री हो फेरि। ल बहुत यस्तो छ। अब यहाँनिर प्याक प्याक भइसक्यो फेरि मान्छेहरू धेरै। ओ यहाँनिर यो इँटाहरू किन लिएर आएको? यो रिकन्स्ट्रक्ट गर्नु के कन्स्ट्रक्ट गर्नलाई होला, केही चिज होला है होला। अब चिसो हुन्न है। ऊ डगेस भइया। यहाँनिरको कुकुरहरू चाहिँ एकदमै खुवाइ खुवाइ खुवाइराखेको हुन्छ होइन, हो कि नै?
अँ दान दक्षिणा गर्नुको लागि।
ल त्यही हो। यहाँ अहिले आजकल चाहिँ यहाँनिर माथि के अरे छिर्न दिएछ है, छिर्न दिइरहेको रहेछ आजकल त्यहाँनिर। सो त्यही हो, अब चल्दैछ पार्किङतिर गएर भेटौँला।
कोनो नहीं, कोनो नहीं, कौन है भैया?
बौद्धजीलाई अब बाई बाई भन्दै हामी लाग्यौँ फेरि फेरि आम्बा बौद्धमा चाहिँ। सो त्यही हो, अब पार्किङतर्फ चल्दैछौँ। अनि तुफान फाँडी हान्नुपर्ने हुन्छ उजरबाडी साइडतिर, अनि त्यसपछि हामी फेरि फ्री हुन्छौँ। त्यसपछि कहाँ जान्छौँ हेरौँ, सिधै घर जान पनि सक्छौँ किनकि झ्याउ लागिसक्यो क्या। अनि त्यो माथि चिसो बढिरह नि त। ए धनगढीको चुरोट, धनगढीको चुरोट कञ्चनपुरको ए आमा झरिरहेको रहेछ आमा। Owner watching silently. मेरो लुगा आएन है गाइस, त्यो भने दिदीको लुगा लगाएर हिँड्नु परेको छ गाह्रो। ए
मैले ओभर साइज किनेको
मैले के डालेको भन्दाखेरि ए चिसो बढ्दै थियो नि त। अनि अस्ति नैको जाडो महिनामा त्यो एउटा क्रिन्जवाला साउन्ड भाइरल भएको थियो नि, धनगढीको चुरोट कञ्चनपुरको सिलाइ, धनगढीको चुरोट कञ्चनपुरको सिलाइ, चिसो धेरै बढ्दैछ है सानो, के भन्छ त्यो?
है, मलाई थाहा छैन त्यस्तो
I love you भन मलाई आयो है क्या हो, खोइ समथिङ के के छ तिमीहरूले सुनेको होला होइन यो लाइन त, जसले पनि सुने होला।
होइन। हुडी किनिदियो मलाई होला नि।
सो त्यही भन्न खोजे, अब आएन मलाई।
लाफिङ बुद्धलाई चाहिँ पेटमा, लाफिङ बुद्धलाई चाहिँ पेटमा कागुत लाउनुपर्छ तर के अरे गणेश भगवान्लाई त होइन।
गणेश भगवान्को गाइजहरू होइन, मलाई यहाँ एउटा कुरा चाहिँ मलाई साइको लाग्छ कि यो बाहिरबाट आएको कुहिरेहरूले बाइक रेन्ट गर्छन्,
हेर्नु हिँड्नै सकेन।
बाइक रेन्ट गर्छ होइन, बाइक रेन्ट त गर्छ तर त्यो होइन डिबी किलर निकालेर चलाएर हुन्छ भने हरेक कुहिरेको त्यो बाइकको पछाडि हेर्नुपर्छ नि, डिबी किलरै हुँदैन भने त्योहरूलाई के गर्दैन खोइ के हो नि है, कुरै बुझ्दिनँ म त। सो हामी चाहिँ पार्किङमा हुन पनि सक्छ, हामी चाहिँ यहाँनिर पार्किङमा आइसक्यौँ।
एक्स्ट्रा मनी एक्स्ट्रा।
स्कुटर चाहिँ ऊ त्यहाँनिर छ, अनि अब चाहिँ फाँडी, अनि त्यसपछि त्यहाँनिरको सुपरभाइजरवाला काम सकाएर अनि हामी भेट्नु पऱ्यो हुन्छ फेरि चटो लाएर भट्टा खाएर होइन मोमो खाएर के मान्नुपर्छ। गाइजहरू अब चाहिँ हाम्रो सुपरभाइजवाला काम पनि सकिसकेको छ र हामी दुईजना चाहिँ अब कुल्ली फाँडी टाढा बाई बाई सिउटुमा र बाटो घुमाएर भन्न लागेको आएको। उता अब घर जान्छौँ अब हामी चाहिँ सिधै, अनि हामी त्यहीँनिर पुगेर भेट्छौँ होला सायद। अब यहाँनिर जाम पऱ्यो भने जाम देखाउँछु यो गाइजहरूलाई होइन। घर पुगेर भेट्नेछौँ हामी चाहिँ।
अब जाम परेछ भने जाममा भेटौँला कि नमुना चिज देख्यो भने देखाउँला। त्यही हो, हामी चाहिँ यहाँनिर मेडिकल कलेजबाट जान लाग्यो, बुझ्यौ नि। पाउन अघि देखाइहाल्यो, छिरिहाल्यो कि अब के देखाउनु। त्यही हो, अब चाहिँ हामी गइरहेछौँ भन्ने हामीलाई लागिरहेछ होइन, हामी गइ नै रहेछौँ, बुझ्यो नि। हस् भन सानोमायाहरू, हामी चाहिँ ठमेलभित्रबाट जाँदैछौँ, जानुपर्ने नै यहीँबाट हो, यतापट्टिबाट फेरि उत्रो त्यो टुडीखेलै घुम्नुपर्छ क्या गाइजहरू। त्यही भएर हामी चाहिँ अब यताबाट छिर्दिउँ। तिमीहरूलाई थोरै नाइट लाइफ त भएको छैन, त्यही पनि टाइम त भएको छैन, त्यही पनि झिलिमिली देखाइदिउँ भनेर गाइजहरूलाई थोरै। म कस्तो चिन्ता गर्छु यार तिमीहरूको यार चाहिँ। यहाँबाट एकचोटि म वान वेमा छिर्दै थिएँ होइन, ट्राफिक पुरै आउने भनेर भाग्दा फेरि फिल्लीली उता 16 फुटे चोक निस्केर जाने होइन,
अँ होइन, यदि झुकेर वान वे पसिहाल्यो भने यहाँ चाहिँ अनि स्कुटर डोरायो भने केही गर्दैन।
त्यताबाट आइदिएको थिएँ क्या। ए हो, ए बिग्रिया जस्तो गरेर या।
अँ एकचोटि मैले त्यस्तै गरेको छु कि यहाँ पसिहाल्यो, साथी र म थिएँ, मैले सरस्वतीले सिकाएको स्कुटर डोराउ डोराउ अरे कि।
उयो जेएनजी प्रोटेस्टको बेला त्यो मरेको मान्छेहरूको लागि त्यो क्यान्डलहरू यहाँ पनि बाल्दै थियो अस्ति नै, यहाँनिर बाल्दै थियो क्या
अँ यहाँ जे पनि गर्छ। यसलाई नर्सिङ चोक हो कि के भन्छ कि, नर्सिङ चोक होला सायद यो।
होला, खै के हो भने गाइजहरूलाई भनिदिनु पर्यो।
ओ यहाँ मिठो बबल टी पाउँछ लासाङ, मैले खाएको थिएँ एकचोटि।
यतापट्टिबाट एलओडी जान्छ, त्यो डान्सिङ याकहरू पनि जान्छ, तर हामी यतापट्टि जान्छौँ हामी।
तर हामी एलओडी जाँदैनौँ। यहाँ मिठो बबल टी पाउँछ हामीले यहाँ।
यतातिर सर्ट्स हान्ने बारहरू छ है गाइजहरू, आउँदा हुन्छ तिमीहरू सर्ट्स फेरि होइन के के हो सर्ट्स भने एक एक टक हान्ने क्या, टकिला सर्ट।
के हान्ने बार रे? सर्ट्स रे? के हो सर्ट्स भने? ए तकिला सर्ट, टकिला
अनि यहाँतिर पुरै त्यो मान्छेहरू हाम्रो क्लबमा आउनु न, हाम्रो क्लबमा आउनु न भनेर बसिरहेको हुन्छ कि त्यो बिगिनिङवालाहरू क्या, सानो सानो बारहरूले क्या।
हो।
जान्छौँ गाइजहरू, ऊ यहाँनिर तिहार सकेको छैन काठमाडौँमा अझै हेर क्या,
क्युटी पाई खोइ त, क्युटी पाई देखाइरहेको थियो हजुर। छैन
खोइ त यार काठमाडौँको मुटु गाइजहरू ठमेल।
होइन, काठमाडौँको मुटु टुँडिखेल होइन र?
त्यसो भए त ऊ होला नि, बानेश्वर होला नि।
होइन,
हो बानेश्वर सेन्टरमा पर्छ नि त सबैभन्दा, त्यही भन्थ्यो सबले। तर हुन नि हो उयो उसबाट त्यो बानेश्वरबाट त जहाँ पनि नजिक पर्थ्यो यार।
चाइनिज मिठो पाउँदो रहेछ।
कहाँ
सुफासी रेस्टुरेन्ट
ए चुवाङगुए, चुवाङगुए हो त, चुवाङगुई होला सायद, थाहा छैन गाइजहरू मलाई।
खोइ।
अब फेरि
अनि यो लुगाहरू छ नि, यो पस्मिना स्टोर भनेको छ नि, यहाँ ओर्लेर सोध्यो भने एउटा टी सर्टको प्राइस, एउटा पछ्यौराको प्राइस 5000 10,000 भन्छ कि। यता होइन, लेफ्टपट्टि।
तलपट्टि निस्किन्छ होला यहाँबाट। अब यतापट्टिबाट चाहिँ त्यो उसमा निस्किन्छ, माथिपट्टि त्यो ओह्रालोमा निस्किन्छ गाइजहरू, यता राइट गएको भए चाहिँ। तर यहाँबाट उस त्यो इन्द्रचोक निस्किन कति नजिक छ नि। अस्ति म त्यतैबाट निस्केको थिएँ इन्द्रचोकबाट, यहाँ ठमेल निस्केर भागिदिएको थिएँ।
असन इन्द्र चोक
मैले अस्ति नै त्यो बिल कति सानो उठेको भन्ने ठाउँ आउन लाग्यो। ए हो क्या अरे, अँ हो, अँ बिल जम्मा 350 हो कि कति भनेर मैले थम्बनेल हालेको थिएँ क्या अरे।
बिल सानो उठेको को को
कता हो त्यो फेरि मेरो साथीसँग आउँदाखेरि यहाँनिर त्यसलाई के ऊ यहाँनिर त्यो क्याफे ऊ यहाँनिर हो, तिन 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 छ यहाँ।
कोसँग आउँदा विष्ट
ए 4 स्टोरिज यो यहाँको हो कि 1 2 3 4 माथि सब हो त्यो एउटै हो। क्लाउड हुकाएको त्यहाँनिर 1000 रुपियाँ रे क्या। आमा गाह्रो छ अनि के अब खतरा स्टेयर गरेर बसी यहाँ त
ट्रिपमा
लाग्छ हामी ट्रिपमा छौँ, जस्तो गरिस् गान्डु त्यस्तै पाएस्। यो अँ यही तल हो, तल अँ यो हो।
कता हो? ओह्रालोमा होइन? अँ
म यहाँबाट छिराएको थिएँ कि एकचोटि गाइजहरू,
ओ कत्रो खाल्टो, आमा के हो यार?
घच्याक्क गर्छ फेरि। अघि नै गाइजहरू दिउँसो आउँदाखेरि यार भ्वाङ यत्रो खाल्टोमा परेको हामी,
त्यो ठमेलको उकालोमा जहिले छ क्या, मलाई चाहिँ थाहा थियो, अब तँलाई थाहा रहन्छ।
यहाँनिर म परेको थिइनँ। त्यहाँदेखि स्कुटीमा अलिक डबलै फिल हुन्छ क्या फेरि, तर थिएन चाहिँ डेन्जरै खाल्टो थियो त्यो। गाइजहरू we just landed just now, we just landed गाइजहरू भन्नुपर्दाखेरि चाहिँ। र बाहिर लास्टै चिसो छ यार। उस के अरे यो अनि के अरे के भन्छ यो पन्जा लाए पनि जाडो कि गाइजहरू। ल गाइजहरू, अब चाहिँ this will be the end. यस्तै भयो सिक्रेट मिसन कि अहिलेको चाहिँ नभने। जिस्क्या हौ जिस्क्या सानोमायाहरूसँग। सो या गाइज, अब भोलिको भ्लगमा भेटौँला। So this is the end of this vlog, see you tomorrow in next vlog. अनि त्यसपछि त्यही हो, भोलिको भ्लगमा भेट्नेछौँ हामी। अनि कमेन्टमा हस् भन्नु ल सानोमायाहरू, बाई बाई।